गीतमा चाहिँ सुनाइ पनि सकेको थिएँ कि। अब जब गीत गाउने
होला धोका होला धोका होला है, धोका होला धोका।
Hello guys, welcome to my new vlog. आज चाहिँ हाम्रो भेना आउनु भएको छ। भेना के छ त, गीत गाउने होइन? गीत गाउने होइन?
अँ।
ल ठिक छ। भेनाले चाहिँ अब एउटा गीत गाउँदै हुनुहुन्छ होइन, त्यही भएर चाहिँ अब हामी भेनाको गीत सुन्छौँ। अनि आज यस्तै गीत सित गाउने खानासाना खाने कुराहरू चलिरहेको छ। रेडी हो भेना?
रेडी।
रेडी हो?
Already.
Already okay.
कुछ भी नहीं है ये जहाँ, तू है तो है इसमें जिंदगी। अब मुझको जाना है कहाँ, के तू ही सफर है आखिरी, के तेरे बिना जीना मुमकिन नहीं, न देना कभी मुझको तू फासले, मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके।
भजन गाउने भने
अँ, भजन गाउनु पऱ्यो नि त।
बिर्सिन्छ कि फेरि?
कहाँ बिर्सिन्छ भनेर हुन्छ त भेना यार, तपाईँ जतिको सिङ्गरले त्यस्तो भन्यो भने त। ल गाइज, अब चाहिँ स्टार्ट भइसक्यो होइन। अब हाम्रो गाना भेनाले गाउनुहुन्छ र यो beautiful moment for you guys.
होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है।
किन
यो नआएको त्यहाँ कट गर्नु मिल्दैन?
मिल्छ मिल्छ।
मिल्छ,
यादै आएन कि
याद गर्नु पर्यो नि, याद गर्नु पर्यो नि त।
जब हुन्छ जाने बेला यमराजा आउँछ लिन।
खुसीले सारा संसार बाँध दुःखको के
होइन, अर्कै छ कि।
तब होइन, जब हुन्छ यमराज लिए, जब हुन्छ जाने दिन यमराज आउँछ लिन।
मिलाइदिउँ नि त। जब हुन्छ जाने तब आउँछ यमराज लिन,
अनि शाखा सन्तान भेला हुन्छ भन्छ कि,
शाखा सन्तान भेला हुन्छ।
त्यही म अघि भनेको थिएँ कि।
अनि च्यान घारी हो कि के भन्छ होइन?
होइन, जब हुन्छ जाने बेला यमराजा आउँछ लिन।
होइन, आउँछ लिन अनि तिम्रो रातो पछ्यौरी अनि तातो पछ्यौरी भन्ने वाला होइन।
के हो त खोइ त।
ल गाइस, तपाईँहरूले देखिहाल्नुभयो हाम्रो सर्टकट गीतको भिडियो।
त्यही भएर स्टेप स्टेप त्यो ठ्याक ठ्याक लेखेर राख्नुपर्छ कि।
गाइस, आज चाहिँ हामी यहाँनिर ढिँडो खाँदैछौँ होइन, कोदोको ढिँडो।
खै ढेँडो खाएकै पकाएकै छैन, पकाउने।
अनि पकाउनु बाँकी हो।
ढेँडो खाने कार्यक्रम चाहिँ हो। अनि अब यहाँ मासु बन्दैछ, यता मटन बन्दैछ होइन,
मटन हो यो?
यता मटन बन्दैछ, यता चाहिँ चिकन बन्दैछ, तर यहाँ हुँदैछ के केही पनि हाले छैन, अहिले हुँदैछ।
एकैचोटि अमाउन्ट लेख्ने हो यहाँ आएर।
कसलाई हाल्ला पैसा? यहाँ सबै देखिरहेको छु। कतिखेर छुट्टी भयो तेरो?
मेरो मलाई पनि थाहा छैन। स्कुल 4 बजे हुन्छ।
त्यो गफाडी हो क्या?
स्कुल 4 बजे हुन्छ, कोचिङ मैले कति बजे छुट्टी भयो मैले हेरेको छैन। हुनु पनि 6 बजे हो, तर एक पिरियड अगाडि भयो।
कोदोको ढिँडो चाहिँ कतिखेर खाने, कतिखेर बनाउने हो त कोदोको?
अब यो सब्जी पाकिसक्छ नि, मासुहरू पाकिसक्छ, अनि लास्टमा बनाउने तातो तातै खानु पऱ्यो नि त, सेलासी मिठो हुन्न कोदोको ढेँडो।
उयो रहेछ नि,
अनि तपाईँलाई कस्तो लाग्यो त अहिलेको हाम्रो यो गीत गाएको?
एकदम खतरा।
खतरा लाग्यो, दामी भयो। अब तपाईँले यो भिडियो हेर्ने कि नहेर्ने त? यो अहिलेको अब अहिले बनाएको भिडियो तपाईँले युट्युबमा गएर हेर्ने कि नहेर्ने त?
त्यो अहिले युट्युबमा नहाल्ने,
किन नहाल्ने? हाल्ने हो नि, युट्युबमा हाल्नलाई बनाएको हो नि।
पुरा भजन भएको छैन कि
त्यो त सर्ट यस्तो डेमो मात्रै देखाएको हो नि, तपाईँको त पछि फेरि अब एउटा छुट्टै गाइज हामी चाहिँ एउटा छुट्टै भिडियो लिएर आउँछौँ होइन उहाँको, अनि त्यो बेला बनाउनुपर्छ, बुझ्नुभयो?
त्यो। एक दिन मजाले त्यो गरेर राख्छु, अनि त्यतिखेर गर्ने कि।
हो, त्यतिखेर चाहिँ अनि मजाले बसेर बनाउँला। अहिले सर्ट यसो डेमो के डेमो। हाम्रो भेना चाहिँ पहिलाको सिङ्गर पनि हो है गाइजहरू, पहिला जमानाको सिङ्गर पनि हो। अहिले चाहिँ खासै सिङ्गरको काम गर्नुहुन्न उहाँले। गीत त राम्रो लाग्यो नि होइन, तर तपाईँले थोरै बिर्सिनु भएछ कि त्यो बिचमा बिर्सिनु भएछ। तपाईँलाई मैले सिकाएको पनि सुनाएको पनि झन् मैले उहाँलाई चाहिँ मैले पहिल्यै गीतमा चाहिँ सुनाइ पनि सकेको थिएँ कि, बजाएर सुनाइ पनि सकेको थिएँ होइन। ए अँ यो रहेछ यो रहेछ भनेर भन्नु पनि भएको थियो उहाँले। अब जब गीत गाउने बेला भयो तब बिर्सिनु भयो।
बिर्सेँ।
तर केही छैन, यो हाम्रो चाहिँ खालि ट्रायल मात्रै हो। एउटा छुट्टै गीतको भिडियो चाहिँ हामी होइन, तपाईँलाई आउने आउने गीतको भिडियो चाहिँ हामी छुट्टै एउटा छुट्टै एक दिन कम्पोज गर्छौँ कि भिडियो बनाएर।
बनाएको होइन त।
ओहो अङ्कल के छ के छ, what's up what's up what's up
यस्तै बनाइदिनु
guys. Uncle चाहिँ पुरै त्यहाँनिर आर्मी ड्रेसमा हुनुहुन्छ है।
यस्तै बनाइदिने तर
मेरो लागि मटन हो,
यस्तै हुन्छ
ढेँडोसँग खानलाई हुन्छ नि त, ठिक छ। अलि मस्त भुट्नु है, मस्त भुट्नु। मेरो लागि चाहिँ त्यहाँनिर ढिँडो पाकिरहेछ। आन्टीहरूको लागि चाहिँ चिकन हो। म चाहिँ चिकन खाँदिनँ होइन, मलाई खासै चिकन मन पर्दैन, स्पेसल्ली त्यो झन् ग्रेभी र करी त मनै पर्दैन मलाई। त्यो चाहिँ म खाँदैछु आज, मेरो लागि छुट्टै बनाइरहनु भएको छ। एउटा मासु चाखौँ है त, म चाहिँ यो वाला पार्ट चाख्छु होइन, यो वाला ठिक होला, यो वाला चाखेर है त।
के उयो नहालेको कलर नआएको कि
अलि नुन पुगेन क्या हो, चर्को हो,
मलाई त बोचो खाएको मैले त लागेन।
ठिक छ त मम्मी?
नभए यहाँ मलाई चाख्नु
के अरे उयो कस्तो भएको मासु कस्तो देखेको,
के भयो?
टमाटर ढिला भयो क्या हाल्नलाई।
ए आमालाई मासु भुटेर निकालिदिनु भन्नुभएको छ, भुटे छैन, निकाले छैन?
छैन अब हुने छ, निकालिदिन्छु।
ए त्यो त मस्त भुटेर खान्छु भनेर भन्नु भएको थियो। ढिँडो चाहिँ यहाँनिर पाक्दैछ होइन, पुरै कोदाको ढिँडो
कोदाको कालो कालो ढेँडो।
मस्त मम्मीले पकाइरहनु भएको छ ढिँडो। अब चाहिँ चटसँग ढिँडोसँग चाहिँ हामी खसीको मासु र ढिँडो चोप्दै खान्छौँ, मजा आउँछ।
खसीको मासु पनि मलाई भने त, अनि मलाई किन नदिए?
त्यो तेरो लागि होइन नि त, मेरो लागि मात्रै हो, त्यो मेरो लागि मात्रै हो। तपाईँले चाहिँ कतिखेर खाने हो त खाना?
दिनु पर्थ्यो नि त।
आमा के गर्दै हुनुहुन्छ?
बसिरहेको।
किन बसिरहेको त?
मोबाइल हेरेर बस्या।
आमा, यहाँनिर चाहिँ फेरि के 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 छ थाहा छ? एउटै कोठामा हेर्नु है, यहाँ एकजनाको यहाँ मोबाइल होइन, यो पनि भर्खरै मोबाइल चलाइरहेको थियो, अहिले भर्खरै यहाँ यो पनि मोबाइलमा बिजी। त्यसपछि अर्को यहाँ म्याडम, यो म्याडम पनि मोबाइलमा बिजी हुनुहुन्छ। आमा, पढ्नु पर्दैन हँ कान्छी, पढ्नु पर्दैन तिमीलाई, मोबाइलमा हेरेर पुग्छ तिमीलाई। हँ भन त। अरे के भन्यो अरे, के भन्यो अरे?
त्यसले त्यो घडी पसलमा के क्यालकुलेटरको ब्याट्री हाल्न मिल्छ भनेर हेरेको, सबै खोल्यो है क्यालकुलेटर, अनि छैन यो त मिल्दैन, यो त सोलरबाट चल्ने रहेछ भन्यो। अनि किताब पसलमा त ब्याट्री लाग्छ भनेको थियो त भने मैले, ए नजानेर भन्दै रहेछ त्यसले। र अझै आज फेरि लिएर गएर अर्को घडी पसलमा दिएको, आखिर ब्याट्री हुँदो रहेछ, त्यसले अर्को नयाँ ब्याट्री हालिदियो, चल्यो। झन्डै 700-800 रुपियाँ फेरि लगाएको, 120 भन्थ्यो, 100 रुपियाँ।
कति अनि कहाँ त्यो अनि सबैलाई आउँछ त नि, अनि सबै त्यो
त्यो हाम्रो घडी किनेको थिएन, यही घडी किनेको थिएन, हो त्यहाँनिर गएको। त्यसले थाहा रहेनछ क्यालकुलेटरमा ब्याट्री हुन्छ भनेर।
रिपेयर हो, त्यही त रिपेयर गरेको, रिपेयर गर्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ त। अनि मेरो चाहिँ यहाँनिर छ यी कोदोको ढेँडो, खसीको मासु, अनि त्यसपछि थोरै भात चाहिँ खानुपर्छ।
जगल डाँडै आज
अचार पनि छ साइडमा।
जगल डाँडै आज
खोइ यहाँ घिउ हालौँ न, घिउ
घरमै बनाएको खसी मासु
जोलुती छ के?
घिउ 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 हाल्छ होइन र?
घरमा पाठी पाठी
ल भयो, छोडिदिनु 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 छोडिदिनु।
पर्दैन घिउ हाल्नु, त्यही छ, त्यही हालेर खा।
लुच्चा आमा, त्यसलाई अलिकति सारिदिन्छु।
बनायो भने चाहिँ हो।
त्यो टाउकोमा बाँध्ने नि भयो भयो फेरि बोकेछ के एउटा।
डिक्याथलोनबाट लिएर आएको अनि टाउकामा नि
के
मेरो पनि डिकाटनबाट
अब तिमी पनि खानुपर्छ।
श्रेयाले त्यो एउटा
यो एकछिन त यो दाल राख्दा बिचमा भिनाजु अलिकति हाल्नुहुन्छ, तँ अलिकति हालेर खायो।
त्यो झोलुङ्गा झोलुङ्गा बेच्ने
ल
यहाँ नुनै पुगेको छैन यार।
म खान चाहन्छु,
खान नुन पुगेको छैन, मैले अलिकति थप्दै दिएँ बाबु।
म खानु भन्छु।
छैन हाल्नुपर्ने हो
भयो भयो, यहाँ मसला मात्रै।
त्यो झोलुङ्गा कि के हो बेच्ने भनेको थियो बाबु है श्रेयाले के झोलुङ्गा कि के हो बेच्नेमा छ भनेको थियो क्या
छ के? पर्दैन त तेल मात्रै भएर।
के झुलुङ्गा?
बच्चाको के।
कहाँ
अनि मैले डिक्याथलोनबाट मगा भनेर जस्तो लागेको थियो, हो खै डिक्याथलोनबाट भनेर जस्तो लागेको थियो मलाई। अनि मैले
झुलुङ्गा डिकाटनमा झुलुङ्गा पाउँछ त
के दादा, अनि मैले झन् सम्झेँ नि, ए इन्डियातिर पनि मगाउनु पर्छ भनेर अनलाइन
कस्तो झुलुङ्गा?
पोक्रो
डिजिटलबाट कि रिमोटबाट हल्लिने, रिमोटबाट हल्ला कति धेरै हल्लाउने मिल्ने।
अब के हो,
डिक्याथलोनको नाम ल्याएको हो कि के डिक्याथलोन भनेर
अलिबाबा भन्ने होला।
अली एक्सप्रेस, अलिबाबा, अमेजोन,
एमाजोन
आमा तपाईँ भात नै खाने
हामीले त एमाजोनबाट मगाएको त सबैको।
एमाजोन
नखाने भयो। एक गाँस ढिँडो हालिदिउँ त।
अनि उताउने एमाजोन एमाजोन भन्थ्यो नि त, अनि त्यो मैले याद भइहाल्यो।
नुन अलि लागेन छ यार।
वीरगन्ज घुम्न जानुपर्ने हजुर, वीरगन्ज घुम्न
फर्स्ट टाइम कोदाको ढिँडो त्यही मामाघरमा खाएको होइन, पुरै पानी गडाङ र गुडुङ गडाङ र डुडुङ परिरहेको थियो।
के ल्याउनु? ले माथि जा।
अनि त्यसपछि हामी त्यतिखेर अनि राम मामा पछि आउनुभयो, अनि हामी त्यो बेला चाहिँ ऊ फिल्म हेर्दै थियौँ क्या, के अरे भुला भन्ने कुन गोलमाल हो, त्यो सिडीमा लगाएर, सिडीको जमाना थियो, सिडीमा लगाएर हामीले अनि भुला भन्ने हेरिरहेको थियौँ। अनि त्यतिखेरै खाएको मलाई पुग्यो।
उता एक गाँस मेरो भातबाट दिउँ।
अघि नै भात खाएको मैले, अघि नै ऊ खाएको हामीले के अरे बुवा, के लट्टे, अघि नै लट्टे खाएको।
अँ खान त लट्टे लट्टे तपाईँलाई के ल्याउनु?
लट्टे भनेर चाहिँ फेरि साग नभन्नु नि गाईहरू, त्यो अनादि चामलको हो,
राम्रो राम्रो
तपाईँलाई के ल्याउँ भन्नु त?
अनादि चामलको धानको बनाएको
लट्ठी पाउँछ, लट्ठी थाहा छैन।
सबैलाई थाहा हुन्छ।
होइन लट्टे मात्रै भन्दा कसैलाई त्यो थाहा हुन्छ त?
लट्टे साग भन्छ लट्टे भनेर
अचार पनि छ।
होइन, त्यो नबुझ्ने भन्छ नि साग
त्यही नबुझ्दा चाहिँ मैले भनेको थिएँ साग होइन भनेर।
हो नबुझ्नेलाई भने ढिँडो खाने भात खाने
होइन ढिँडो पुग्यो मलाई।
पुग्यो ल भयो।
रामा भिगेर ल्याएको
ए यति पनि भात खाने भएन।
के भयो भने यो मासुमा पानी निस्क्यो होइन, पानी सुकाउन खोज्दा खोज्दै मासु उसिनेर पाकिसक्यो, पानी सुकेर प्याज हाल्दा मरमसला लगाउँदा लसुन पाक्दा अर्को मासु त खुँडिनु भइहाल्यो।
होइन, हुँदै हो। त्यो बिग्रियो भए त पानी
खाइन गाईहरू मासु,
त्यही त खाइन, एक थाल मात्रै
यही गाईहरू मासु जसो जस्तै छ,
नदेर है गाईहरू फेरि।
भात पनि जस्तो जस्तै छ। कहाँ भिनाजु खै पेटा हो है भिनाजु, अझै त्यस्तै छ अरे, सबै सिद्धिसक्यो।
त्यो भातमा चाहिँ के हालिदिनु कि?
होइन के भिनाजुले अहिले चाहिँ बेजतै गरे हो क्या, त्यो त्यतिखेर चाहिँ लट्टे भन्ने, अब अहिले चाम्रे भन्ने, आधी डिब्बा घिउ हालेर पकाउने बेला पकाउने तपाईँले लट्टे
लट्टे
अनि लट्ठी गएर नपचाउने रहेछ।
किन नपत्याउने?
अहिले कसरी भन्यो तिमीले भनेको
हामीले पत्याएनौँ त। ल
नचिने रहेछ, नचिने रहेछ लट्टे भनेर,
लट्टे भनेर सबैले साग भन्ठाने होला नि के, तर होइन
हो? साग साग त भनिसकेको छ नि, यो त भित्रतिर पाउने साग भनिसकेको छ।
लट्टेको साग भन्ने
हो।
यो
खत्तम भिनाजुको बिल्लामा चाहिँ आधी भन्नु थियो नि त, हेटौँडातिर पाउनेलाई यति तेल हालेर पकाउने हो, यहाँ त आधी डब्बा घिउ हालेर पकाउने लट्टे भन्नु पर्दैन।
तराईतिर नि तराईतिर चाहिँ सेतो लट्टे हुन्छ, त्यही भएर हामी बनाएको भने कि मैले।
राम्रै भनेको त्यसले के ठुला
ए भन्थ्यो नि त त्यतिखेर यति तेल हालेर पकाउने लट्टे, हाम्रोतिर त आधी डिब्बा घिउ हालेर पकाउने लट्टे भन्नु पर्दैन। भिनाजुले लट्टे बनाएर खुवाउनु भएको, त्यही भएर सबैले भात छोडेर यस्तो आपत छ।
यो लट्टे खाएपछि त अनि भात खाँदैन।
भिनाजुको लट्टे भए सबै लट्ट भएर भात जति भद्र गोल छैन।
आज लट्टे लट्टे भएछ है।
लट्टे बनाइदिनु भिनाजुले। म त लड्छु क्या, ल लट्टे भएर म त लड्छु क्या।
एक कुकरभरि भात खेर गइदियो।
तपाईँको लट्टेले गर्दा त नि यस्तो भएको यी।
लट्टेले त सबै भुलिहाल्यो, यत्रो भात पो गइसक्यो, कसैले खाएन त्यसलाई।
अनि अब भिनाजुलाई दह्रो कारबाहीमा हाल्नु पर्यो।
नखाने त कारबाही के
अनि किन अनि हामीलाई लट्टे त खायो नि त।
मैले चाहिँ फाइनल्ली खाइसकेँ होइन, मटन र कोदाको ढेँडो एकदम मजा आयो, बबाल मजा आयो मलाई चाहिँ, दामी थियो, मटन पनि दामी भयो।
खाइयो फाइनली। तिमीहरूले खाएको छैन होला, खाएकै छैन होला।
र आजको भ्लग चाहिँ अब यहाँनिर एन्ड गरिदिन्छु म। Have a good night, bye bye.